एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
यो पब्लिक प्रपर्टी थियो पहिला है, यहाँनिर खेतीपाती गरेर उनीहरूको एउटा जीविका चलिरहेको थियो है। र सरकारले एउटा उयो स्पोर्ट, टुरिस्ट स्पोट बनाएर चाहिँ अब बनायो, अलिअलि ल्याएर चाहिँ रोड ल्यायो, खनिदियो, ग्राउन्ड गरिदियो, त्यतिमै सीमित सक्यो है। यहाँको जनतालाई, यहाँको पब्लिकले चाहिँ केही यसको फाइदा उठाउनै सकेन होइन।
दर्शकबिन यहाँलाई एसके लाइभमा स्वागत छ। दर्शकबिन, एसके लाइभले एउटा नयाँ एपिसोड लिएर त हजुरहरू समक्ष उपस्थित छ, विकास बनाम गुनासो। यसमा हामीले विभिन्न गाउँहरूमा गएर प्र्याक्टिकली उहाँ के भइरहेको छ, विकास कति भइसकेको छ र अझै के गुनासो रहेको छ उहाँको पब्लिकहरूको, हामी यो हजुरहरू समक्ष देखाउनेछौँ। र आज हामी तपाईँहरूलाई लिएर आएका छौँ सामलिक मार्चाक एउटा गाउँमा। आउनुहोस्, यहाँको पब्लिकहरूको के गुनासो रहेको छ वा यहाँनिर के विकासहरू भइसकेको छ, अझै गुनासो के रहेको छ, यो सबै हामी तपाईँहरूलाई देखाउनेछौँ। समस्या भोगिरहनु भएको छ, यो सबैबारे हामीलाई जानकारी दिनुहोस् न।
हजुर नमस्कार तपाईहरुलाई, र हाम्रो गाउँमा आइदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद पनि सर्वप्रथम म पहिल्यैबाट दिन चाहन्छु। र सामलिक मार्चाक जिपियु सामलिक वार्ड, यो जुनकेरी डाँडा भन्छ यसलाई, यो कन्स्ट्रक्सन पहिला 18मा सुरु भएको होला। त्यति बेला एसडिएफको गभर्मेन्ट चलिराखेको थियो। त्यति बेला पनि यहाँको मान्छेले यो कम्पन्सेसन पाएन, यहाँको मान्छेको बिजोग भइराखेको छ, जमिन यसरी अलपत्रै पारेको छ भन्ने कुराहरू धेरै इस्युहरू उठेको थियो। त्यति बेला पञ्चायतहरूले पनि हाम्रो कुराहरूलाई सुनवाई गरेर उहाँहरूले हाम्रो समयमा माग राख्छौँ भन्ने कुराहरू पनि भन्नुभएको थियो। अब बिचमा आएर सरकार बदली भयो, 19मा आएर एसडिएफको सरकार गयो, एसकेएमको सरकार बन्यो र एसकेएमको सरकार बन्निकन पनि हामीले एमएलए साहबसँग र यहाँको जमिन होल्डर प्रायले सबैले एमएलए साहबलाई भेटेर माथिबाट एक लट फाइल चलेर सीएम साहबकोबाट घुमेर टुरिज्म डिपार्टमेन्टमा आएर एकाउन्ट सेक्सनमा बसेको छ अहिले हालमा। र त्यो एकाउन्ट सेक्सनबाट निकालेर अब खालि मान्छेको कम्पन्सेसन पाउनु बाँकी रहेको छ। उहाँहरूले लाग्छ जहाँसम्म आशा लागेको छ, सरकारप्रति पनि हामीले आशा गरेका छौँ। हाम्रो क्षेत्र विधायक सोनाम छिरिङ भेन्चोङपा साहब, उहाँसँग हामीले ठुलो आशा राखेका छौँ र मुख्यमन्त्री महोदय प्रेमसिंह तामाङ उहाँसँग पनि हामीले ठुलो आशा राखेको छौँ, ताकि जतिजना जमिन मालिकहरूको कम्पन्सेसन पाउनु पर्नेछ। सर्वप्रथम हिजो पनि यो कुराको रानीपुलमा एउटा हाम्रो सानो बैठक थियो, त्यो बैठकमा हामी सबैजना भेला भएको बेला चाहिँ यो जुनकेरी डाँडाको चर्चा भयो। त्यहाँनिर त्यहाँ चर्चा हुँदाखेरि मैले के भने सर्वप्रथम चाहिँ तपाईँहरूले जमिन मालिकको यो कम्पन्सेसन दिलाइदिनुहोस् र त्यसको बादमा बरु कन्स्ट्रक्सन गर्दै जाँदा हामीलाई पनि एउटा बोल्न सुहाउने कुराहरू हुन्छ भनेर राख्दा त्यही गर्नुपर्छ भनेर सरकारबाट पनि राम्रो खालको एउटा आश्वासन भएको हामीले उहाँहरूबाट सुन्नुमा आएको छ। आशा छ यो काम चाँडै पुरा हुन्छ, उहाँहरूले चाँडै नै कम्पन्सेसन पाउनुहुनेछ सबैभन्दा पहिला चाहिँ। र तपाईँहरू आइदिनु भएकोमा र यो कुरा यसरी सार्वजनिक होस् भन्ने धारणा लिएर जनताको कुरालाई सार्वजनिक गराउनुमा केही साथ दिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै न्यानो अभिवादन, धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
के भन्नु छ भन्दा जस्तै अब यो युटिलाइज भएकै छैन अहिले है। अब अर्को कुरा चाहिँ अब यहाँनिर अब राम्रो एउटा टुरिज्म बनिदियो भने चाहिँ जस्तै अब हाम्रोमा अहिले है बेकारी धेरै छौँ होइन, अन्त अब आम्दानी हुने थियो एउटा होइन, त्यसले गर्दा अब यहाँनिर अनइम्प्लोइ धेरै छौँ है। अब कतिको इन्कमै छैन है, एकदमै दुःख छ है। खेतीवाला छौँ, गाईहरू पाल्छौँ होइन, अन्त यसलाई अब राम्रो प्रोग्रेस भएर यो चल्दियो भने चाहिँ एउटा राम्रो इन्कम हुन्थ्यो है। धेरै अब बेरोजगारहरू एउटा इन्कम गर्थ्यो, नराम्रो बाटोमै हिँड्थेन होइन। आम्दानी छ भने त सबै राम्रो हुन्छ नि त है। अन्त त्यही हो मेन चाहिँ। अब हामीलाई यो राम्रो भएर कम्प्लिट भइदियो भने चाहिँ एउटा नयाँ सोर्स चाहिँ बनिन्थ्यो है।
म चाहिँ अब यहीँ जुन्के डाँडाकै बासिन्दा हो है। र म चाहिँ के भन्न चाहन्छु भने यो टुरिज्मको विषयमा चाहिँ है, जस्तो यो पब्लिक प्रपर्टी थियो पहिला है, यहाँनिर खेतीपाती गरेर उनीहरूको एउटा जीविका चलिरहेको थियो है। र सरकारले एउटा उयो स्पोर्ट, टुरिस्ट स्पोट बनाएर चाहिँ अब बनायो, अलिअलि ल्याएर चाहिँ रोड ल्यायो, खनिदियो, ग्राउन्ड गरिदियो, त्यतिमै सीमित सक्यो है। यहाँको जनतालाई, यहाँको पब्लिकले चाहिँ केही यसको फाइदा उठाउनै सकेन होइन। के चाहिँ लथालिङ्गै नपारिदिनु पर्थ्यो, तर पारिसकेपछि एउटा कम्प्लिट गरिदिनु पर्थ्यो है। अब के भएर भएन त्यो कम्प्लिट होइन, त्यो हामी जान्दैनौँ, त्यो त सरकारले जान्दछ है। यो कम्प्लिट भइदियो भने चाहिँ यहाँको जति पनि हामी यो गाउँले छौँ नि, सबै अनइम्प्लोइ छौँ, सबै कसैको नोकरी छैन घरमा है। र यहाँनिर एउटा दोकान चलाएर पनि त यहाँको बासिन्दाले एउटा गरी खाने बाटो हुन्थ्यो नि त, तर त्यो भएन। यो टुरिज्मले गर्दा चाहिँ धेरै लस्ट, यो गाउँको मान्छेलाई चाहिँ धेरै लस्ट भएको छ। त्यही कारणले अब यो टुरिज्म चाहिँ के कारणले रोकेको छ र किन भएको छैन, त्यो चाहिँ हामी पनि प्रश्न गर्न चाहन्छौँ सरकारसम्म।
जबदेखि यहाँ सुरु भयो, यहाँ कोही आउनुभयो, केही कामहरू गर्नुभयो, यसो तपाईँहरूलाई अपडेट चाहिँ कसले दिँदैछ?
खोइ अहिलेसम्म कसैले दिएको छैन। जस्तै हाम्रो यहाँ एक्स पञ्चायतले आज अलिकति खुलासा गर्नुभयो है, त्यति मात्रै हो हामीलाई खुलासा भएको भनेको चाहिँ। यहाँनिर आएर कसैले पनि यो हुनुपर्छ गर्नुपर्छ भनेको चाहिँ आजसम्म हामीलाई थाहा छैन। हामी पब्लिक चाहिँ हुन्छ होला भन्दै बस्दै, तर भएको छैन अहिलेसम्म चाहिँ।
4 वर्षसम्म चाहिँ तपाईँहरूलाई केही नै अपडेट पनि आएको छैन, यहाँ काम हुन्छ होला भन्दै बस्दै तपाईँहरू यतिमै भइरहेको छ।
हजुर, त्यतिमै। अहिले चाहिँ अलिअलि यसो गाडी पार्किङहरू भइरहेछ हो, त्यति मात्रै हो, अरू चाहिँ केही पनि छैन यो स्पोर्टमा चाहिँ। हामीलाई भन्दा बेसी अझ यो पब्लिक जुन चाहिँ यो प्रपर्टी होल्डर छ, जसले चाहिँ उनीहरूले दियो हामीलाई एउटा टुरिज्म बनाउनुको लागि गाउँलेलाई फाइदा होस् भनेर होइन, तर उहाँहरूलाई त अझै बेसी लस भइरहेछ।
उहाँहरूको के भनाइ छ यसबारे?
उहाँहरूको त अब हामीले त्यति भेटेको छैन होइन, उनीहरूको कम्पन्सेसन चाहिँ पाउनुपर्ने, तर किन नपाएको, कम्पन्सेसन पाएको छैन होइन। उहाँहरूले कम्पन्सेसन पायो भने त सायद हुन्थ्यो पनि होला है, के भएर रोकेको छ त्यो पनि थाहा छैन हामीलाई।
बनिने भनेर सुरु भएदेखि अहिलेसम्म चाहिँ केही काम नै भएको छैन तपाईँहरूको गुनासो? हजुर
यो त अब पेन्डिङ बसेको त थुप्रै भयो नि त।
हजुर
अब यो जस्तै अब यहाँ साइडको प्लमहरू लागेको छ, यो ग्राउन्ड भएको छ होइन, थुप्रै भयो, लगभग 4 वर्ष जस्तो अब पेन्डिङ भएको भयो होइन।
हजुर हजुर।
अब 4 वर्षमा चाहिँ मान्छेले चाहिँ कति इन्कम निकालिसक्थ्यो होला यहाँ होइन। अब यो ल्यान्ड होल्डर जति हुनुहुन्छ उहाँहरूको अब यो युजै भएको छैन, न कम्पन्सेसन छ होइन। अब यहाँनिर अब यो नभइदिएको भए, नआइदिएको भए एउटा सोर्स हुन्थ्यो, के हुन्थ्यो भन्दा एउटा खेती हुन्थ्यो नि त, कति इन्कम भइसकेको हुन्थ्यो होइन। अब यसले गर्दा धेरै नोक्सान चाहिँ सहनु परेको छ यहाँको पब्लिकले होइन। अब यो चाहिँ राम्रोसँगले गभर्मेन्टले नै यसलाई चाहिँ अब नजर लगाइदिनु भयो भने है, अब योबाट चाहिँ हामीलाई धेरै फाइदा हुन्थ्यो भन्ने चाहिँ अब हामीलाई लाग्छ। त्यति।
भट्टराई, म सामलिक जुनकेरी डाँडाबाट। हुन त म यहाँनिर होल्डर त होइन, जमिन होल्डर चाहिँ होइन, र पनि यो जमिन जुन टुरिज्मलाई दिनु भएको थियो यहाँको होल्डरहरूले है, यो टुरिज्मले गर्दा चाहिँ हामीले यहाँ अलिकति साइट किनेको थियो हामीले है, त्यो साइटमा चाहिँ हामीलाई बेसी भ्यालु बढाइदिएको छ। यो न कम्प्लिट छ, भ्यालुएसन बढाएर हामीलाई अब मैले सानो टुक्रा जग्गा किन्दा पनि 50,000 खर्च भयो, एक्स्ट्रा खर्च थियो हाम्रो। भनेदेखि यो टुरिज्मले गर्दाखेरि हामीलाई यति लस भयो। एउटा दोकानहरू थाप्नु पाएको भए पनि त्यताबाट तान्नु हुन्थ्यो, गाडी चलाउनेहरूले पनि काम पाउँथे यहाँनिर, तर केही छैन यहाँनिर। यो यदि इन्कम्प्लिट छ, यत्तिकै बस्छ। यो पानीहरूको कुरा गर्नुभयो भने यो रोडले आउँदा पानी डल्लै भत्काएको थियो। हामी गाउँले टोटल गाउँले भएर दुई दुई सौ दुई दुई सौ उठाएर यो पानी यतिको बनाएको छौँ हामीले। अनि अरू त भन्नु छैन मेरो मेन चाहिँ यही हो। हाम्रो यो टुरिज्म कम्प्लिट भइदिएको भए पनि हामीलाई खुसी हुन्थ्यो कि हामीले यो जमिन किन्दाखेरि 50,000 60,000 तिरेको खुसी हुन्थ्यो। 502 रुपियाँ स्क्वायर फिट अरे यहाँको भ्यालुएसन हो, यहाँ नामिनमा 300 रुपियाँ मात्रै छ। यसले गर्दाखेरि हामीले अब त्यता पनि पैसा तिर्नुपर्छ, इन्कम्प्लिट भएर हामीलाई साह्रै दुःख छ। धन्यवाद।
नमस्कार है, म पनि जुनकिरी डाँडा निवासी होइन। मेरो चाहिँ के छ भने तपाईँ सर्वप्रथम त तपाईँहरू यहाँ मिडिया आइदिएर हाम्रो जुन चाहिँ समस्या जो हाम्रो एउटा प्रब्लम छ सरकारमाथि पुर्याइदिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास र एउटा निवेदन छ होइन। हामी इन्डिभिजुअल अब गाउँलेहरू त सरकार मार्फत एउटा कामको लागि जान सक्दैनौँ र म के भन्छु भने यो मेन सोर्स चाहिँ हामीलाई के छ भने हाम्रो सिक्किममा अब टुरिज्मको एउटा गतिविधिले गर्दाखेरि अलिकति मान्छेको घरद्वार चलेको छ होइन। यहाँ कुनै फ्याक्ट्री ठुल्ठुलो फ्याक्ट्रीहरू छैन र यो बेसी हामीले सरकारले के ध्यान दिँदैछ भने टुरिज्मको एउटा केही टुरिज्मकोबाट इन्कमले गर्दाखेरि हाम्रो एउटा स्टेट राम्रो होस् भन्ने एउटा सबैको एउटा सरकारको पनि एउटा लक्ष्य छ। र म यसमा के जोड दिन्छु भने यो टुरिज्म यदि यहाँनिर एउटा केही एउटा टुरिस्ट प्लेस बनियो भने यहाँका वरिपरिका जनताहरू, हामी गाउँलेहरूले यसो अलिअलि दोकान सोकान गरेर यताउता गाडीसाडी गरेर एउटा निर्भर गरेर एउटा जिन्दगी चलाउने एउटा हाम्रो एउटा व्यवसाय हुने थियो। र म के भन्छु भने अन्तमा यो टुरिज्मको लागि चाहिँ सरकारले जोड दिएर एकदम यहाँ एउटा केही टुरिस्ट प्लेस बनाइदियो भने चाहिँ हामीलाई धेरै राम्रो हुन्छ भन्ने एउटा आशा गर्दछु। धन्यवाद।
मार्चकमा है कस्तो खालको तपाईँहरूले प्रब्लम फेस गरिरहनु भएको छ, यो सबै कुरा हामीहरूलाई केही जानकारी दिनुहोस् न।
अब हामीलाई मेन त अब पानीको समस्या छ। सामलिक मार्चाक पाँचवटै वार्डमा हेऱ्यो भनेदेखि पानीको समस्या कहिले पनि हल भएको छैन। आशा छ समयमा हामीलाई यो पनि कहीँबाट समाधान मिल्ला भन्ने हामीले आशा गर्ने त अर्को ठाउँ कहाँ हो र, अब जानुपर्छ सरकारकै अगाडि। अब त्यहाँ पनि हामीलाई आशा लागेको छ केही यो पानीको समस्याको समाधान होला एक दिन भनेर। अब आज हेऱ्यो भने हामीलाई पनि एउटा सानो स्तरमा एसकेएम पार्टीको एउटा केही कार्यकर्ता भएर हामी पनि काम गर्दैछौँ। पहिला पञ्चायत थिएँ म, अब अहिले आएर पार्टीको कार्यकर्ता छु। अब यो जुनकेरी डाँडाकै विषयमा हेऱ्यो भनेदेखि उहाँहरूको त्यो कम्पन्सेसनको फाइल चलेर गएर अघि नै मैले भनिहालेँ तपाईँलाई, एकाउन्ट सेक्सनमा बसिराखेको छ। अब त्यो मलाई जानकारी पुरा भएको कुरा हो भने अब यो कन्स्ट्रक्सन नयाँ बनाउने भन्ने कुरा पनि सरकारमा चर्चा चलिराखेको छ भने आशा छ यहाँको गाउँलेले यसको केही समयमा फाइदा उठाउन पाउनेछन् र यो कुनै चाँडै नै जहाँसम्म होला भन्ने आशा राखेको छौँ हामीले।
तपाईँले हिजो एउटा बैठक भयो, हामीले त्यो गऱ्यौँ भन्नुभयो नि, तपाईँले वहाँनिर चाहिँ आफ्नो कुरा राख्नु भएन कि 4 वर्ष भइसक्यो आफ्नो गाउँको लागि केही कुरा राख्नु भएन?
हजुर राखेँ। त्यहाँनिर हाम्रो मन्त्री साहब पनि हुनुहुन्थ्यो, एजुकेसन मिनिस्टर हाम्रो कुङ्गा निमा साहब उहाँ पनि हुनुहुन्थ्यो, हाम्रो क्षेत्र विधायक महोदय सोनाम छिरिङ भेन्चुङपा साहब, जो उहाँले नै यो फाइललाई आफ्नो रिकमेन्ड गरेर सिएम साहबकोमा पठाउनु भएको थियो केही दिन अगाडि, र त्यो फाइल घुमेर आएर एकाउन्ट सेक्सनमा छ अहिले हालमा। किनभने अब जहाँसम्म मलाई लाग्छ अबको नयाँ बजेट भेटाउनुपर्छ त्यो फाइलले, किनभने हामीले मूर्खै मात्रै भएर पनि हुँदैन र नयाँ बजेट भेट्दा जहाँसम्म विश्वास छ त्यो उहाँहरूले कम्पन्सेसन पाउनुहुन्छ। पहिला चाहिँ यो यही पालि नयाँ बजेटमा उहाँहरूले पाउनुहुन्छ, त्यो विश्वास गरेको छौँ हामीले। र दोस्रोमा यहाँको कन्स्ट्रक्सन सुरु हुन्छ र यहाँको पब्लिकले केही फाइदा उठाउन पाउँछन् भन्ने हामीले राखेका छौँ। र तपाईँहरूले पनि आज यसरी गाउँ गाउँमा खोजी गर्दै आएर केही कुरा हामीले आफ्नो पारदर्शिता गर्न पाउँदा तपाईँहरूलाई पनि हामी धेरै धेरै हाम्रो गाउँलेको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
म हजुरहरूलाई के भन्छु भने यो जति पनि हाम्रो यहाँ अब गाउँ एउटा उखान छ कि गाउँ बनियो भने सहर बनिन्छ, सहर बनियो भने नगर बनिन्छ भन्ने, यो कुरोलाई मध्यनजर राख्दै सरकारले चाहिँ के छ भने अब हाम्रो गाउँ अब हुन त हाम्रो गाउँ आफै बनाऊ भन्ने एउटा मिसन पनि छ। यसका लागि हामी पब्लिक पनि जोडतोडले हाम्रो जो समस्या मेन कुरो पब्लिकलाई हुने पानी र बाटो हो। र अब इन्डिभिजुअल त्यो घर घरमा लाने अब कसैले गाडी चलाउने रोड त पाइँदैन, तर पनि यो फुटपाथहरू भयो, यस्तो चिजहरू चाहिँ आजकल तत्काल सरकारको टाइममा त्यति भएको जस्तो लागेन मलाई। र म सरकारसँग के भन्छु भने यो जति पनि हामी त अब चिप्लो बाटोमा हिँड्नुपर्छ, कहिले सर्टकट हिँड्नुपर्छ, सधैँभरि गाडीको केही व्यवस्था हुँदैन। र यो सबसे मेन कुरो चाहिँ हामीलाई पानी, बाटो चाहिँ फुटपाथ चाहिँ अनिवार्य हुनुपर्ने जरुरी छ। र अरू इन्डिभिजुअल विकास भन्ने कुरो त अब यो त आफ्नो आफ्नो उयो हो, एउटा सर्कुलेसन आएपछि सबैले पाउने नै हो। यसका लागि त म केही भन्न चाहन्न। तर अहिले फिलहाल हाम्रो बाटो र पानी चाहिँ हामी पब्लिकलाई एउटा मेन चिज चाहिने चाहिँ यही समस्या हो र यसमा अलिकति सरकारले ध्यान पुर्याएमा राम्रो हुने थियो। धन्यवाद।
धेरै धेरै धन्यवाद। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हामी यहाँनिर धेरै ले घडेरी किनेर बसेको छौँ। आफ्नो अब सागसब्जी लाएर खाने जग्गा छैन। हामीले 30 बाई 40 30 बाई 40 हो त्यस्तै किनेको छौँ। तर अब यहाँबाट हामीलाई चाहिँ क्यारेज चाहिँ एकदमै धेर पर्छ होइन। अब यो रोड राम्रो कम्प्लिट भएको भए पनि, यहाँनिर पेलाइ भएको भए पनि हामीलाई अलिक सजिलो पर्थ्यो होला होइन, टाटा यहीँतिर आउँथ्यो। अनि त्यो मात्रै नभएर हाम्रो जुन चाहिँ हामीले घर बनाएको छौँ त्यहाँबाट रोडसम्म जानु चाहिँ हामीलाई भारी बोकेर आउनुपर्छ। आउनु जानु अब यो पानीको बर्खाको बेलामा हामीलाई साह्रै चिप्लो हुन्छ है। अन्त रातो माटो छ यहाँको, अब जग्गा एकदमै चिप्लो छ। त्यसमा चाहिँ हामीले अब एमजी नरेगाबाट चाहिँ हामीले बाटो मागेको थियौँ। फुटपाथ माग्दाखेरि चाहिँ हामीलाई चाहिँ मेटेरियल्स तपाईँहरूले दिनुहोस्, हामी बाटो बनाइदिन्छौँ भन्नुभयो होइन। अब मेटेरियल्स किन्नु सक्ने भए यो चाहिँ हामीले ग्रामसभामा आवाज उठाएको थियौँ पहिला नै।
कसले भन्नुभयो यो चाहिँ?
अब धेरै वर्ष अगाडि उठाउँदाखेरि चाहिँ मेटेरियल्स दिनु भनेर चाहिँ हामीलाई भन्नुभयो। अब मेटेरियल्स हामीले दिनु सक्ने भए त किन उहाँहरूसँग हामी जान्थ्यौँ होइन, हामी आफै आएर हामी आफै आफ्नै खर्चले गरिहाल्थ्यौँ नि त। त्यो भन्न चाहन्छु। हाम्रो विशेष गरी चाहिँ अब यो टुरिज्म कम्प्लिट होस् होइन। अन्त यो टुरिज्म यहाँ यदि टुरिज्मै बनिएन भने पनि अरू कुनै चिज यहाँनिर कुनै उयो बनियोस् कि हामीले, ताकि हामीले यहाँनिर दुई फ्लास चिया नै बेचेर भए पनि आफ्नो गुजारा गर्न सकौँ होइन। अन्त विशेष गरी हामीले अब सानो सानो घडेरी किनेको छ, त्यसमा चाहिँ अब घर बाक्लो छ, अन्त अब अर्काको उयसबाट पानी लानु दिँदैन हामीलाई। खासमैमा हामीले फरेस्ट एरियामा हामीले पानी हाल्नु पाउँदैनौँ। त्यसमा चाहिँ अब हामीलाई चाहिँ नाली दियो भने होइन, हामीले नाली काटेर आफ्नो आफ्नो उयसबाट आफ्नो आफ्नो जग्गाबाट है रोडसम्म नाली पुऱ्याउनु सके चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हेऱ्यो भने त हाम्रो यो जुनकेरी डाँडामा मिडिया आएको पनि फर्स्ट टाइम होला है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ है। र मेरो चाहिँ भन्नु के छ भने नि, अब जस्तै हामीलाई गाउँमा चाहिँ प्रोटेक्सन वालको जरुरत छ नि त है, तर हामीले गएर त्यो प्रोटेक्सन वालको कुरा गऱ्यौँ भने एमजी नरेगामा भन्नुहुन्छ होइन, एमजी नरेगामा भन्यो भने एमजी नरेगाले त प्रोटेक्सन वाल दिनै सक्दैन भनेर भन्नुहुन्छ है। अनि त्यो भयो है एउटा, त्यो प्रोटेक्सन वाल भयो। अनि पानीको ट्याङ्की मेन त हामीलाई अब पानीको ट्याङ्की पर्सनल दियो भने त हुन्थ्यो नि होइन, किनभने हामी त्यो आकाशको पानी भेला गरेर त्यहाँ हालेर पनि हामी हिउँदमा चलाउन सक्थ्यौँ होइन, गाईलाई भयो लुगासुगा धुन त्यो पनि छैन हाम्रो गाउँमा है। हामीले कतिपल्ट आवाज पनि उठाइसक्यौँ तर अहिलेसम्म कसैले सुनेको छैन है। सायद अब तपाईँहरूको मार्फत पुग्छ होला है। र बाटो मेन चाहिँ यो बाटो छ हाम्रो जुनकेरी डाँडादेखि तल हिल पोइन्टसम्मको, यो त कतिपल्ट हामीले राखिसक्यौँ फुटपाथ। एमजी नरेगाले भन्यो भने मटेरियल्स दिनुहोस् अनि हामी गरिदिन्छौँ भन्नुहुन्छ है एमजी नरेगालाई। अन्त नभए अब कि चाहिँ हामीलाई कन्ट्र्याक्ट बेसिसमा दियो भने पनि त हुन्थ्यो नि त फुटपाथ त होइन, कहीँबाट बजेट मिलाएर त्यसरी दिँदा त हाम्रो गाउँलाई त धेरै सुविधा हुन्थ्यो नि, किनभने हामी यहाँ कुनै धनी छैनौँ, नोकरी गर्ने छैन। सामलिकमा हेऱ्यो भने प्रत्येक घरमा जानुहोस् कोही छैन नोकरी गर्ने, र त्यस्तो मान्छेले चाहिँ हमेसा गाडीमा हिँड्नु त सक्दैन नि त, हामी त सर्टकट जानु पऱ्यो। फुटपाथ थियो भने हामीलाई धेरै राम्रो हुन्थ्यो है। र यो चाहिँ अब हामीले चाहिँ के भन्न चाहेको भने एमजी नरेगाले गर्छ भने मेटेरियल सायदै दिएदेखि हामीलाई राम्रो हुन्थ्यो है। अनि एउटा कुरा एमजी नरेगामा चाहिँ जुन हामीलाई त्यो जब कार्ड छ है, हामी जब गर्नु हाम्रो लागि त अब जबै हो भनौँ न है। जब गर्न जाँदाखेरि चाहिँ हामीलाई चाहिँ 212 रुपियाँ मात्रै छ होइन, त्यो चाहिँ हामीलाई 300 रुपियाँ भइदिए चाहिँ हुन्थ्यो भन्ने चाहिँ हाम्रो एउटा डल्लै गाउँलेकै अब सुझाउ है। हामीलाई 300 रुपियाँ भयो भने चाहिँ हामी कन्टिन्यू एमजी नरेगा गरेर पनि आफ्नो घर चलाउन सक्थ्यौँ है। र यो चाहिँ आवाज चाहिँ तपाईँहरूले सरकारसम्म पुर्याइदिनुहोस् भन्दै यति राख्न चाहन्छु। धन्यवाद।
अर्को समस्या यहाँनिर एकदमै कुकुरको सङ्ख्या एकदमै बढेर गएको हामीले जानकारी प्राप्त गरेका छौँ। यसले कस्तो खालको प्रब्लम भइरहेको छ, मेन एक्चुअल के रहेको छ, यो हामी उहाँहरूकै मुखरबिन्दबाट सुन्नेछौँ।
नमस्ते है। अनि यहाँ चाहिँ एकदम कुकुरको चाहिँ के भन्दाखेरि चाहिँ कुकुर चाहिँ एकदमै बढेर गइरहेको छ है। अनि घर घरमा हेर्नु पऱ्यो भने कुकुरहरू ब्याइरहेको छ, लुतोहरू लागिरहेको छ है। स्पेसली सानो नानी केटाकेटीहरू चाहिँ स्कुल जान्छ, अनि त्यो टाइममा चाहिँ अब त्यो नानीहरूलाई टोक्ने डर हो बेसी चाहिँ। अन्त हामीलाई चाहिँ एकदम भेटेरीको डक्टरहरू आएर कुकुरहरूलाई इन्जेक्सन लगाइदिनुहोस् भन्ने, कि त अब यहाँबाट लानु सक्नुहुन्छ भने पनि है कहीँ लगेर राखिदिनु होस्। कन्ट्रोल चाहिँ एकदम हाम्रो यो जग्गामा सामलिक एकदम जुनकेरी डाँडामा चाहिँ चाहिएको छ एकदम।
अब हामीले हेऱ्यो भने है जता पायो त्यतै कुकुरहरू छ, कतिवटा कुकुरहरू मरिरहेको छ होइन। अनि यादै गर्दैन। अब भेट्ने पहिला आउनुहुन्थ्यो तर अहिले आउनु हुँदैन है। अब के भन्दा कोही बेला नानीहरू स्कुल जानुहुन्छ, बाटोमा जाँदाखेरि नानीहरूलाई टोक्यो भने पनि अब भ्याक्सिनहरू हान्नु हामी रानीपुरमा जानुपर्छ है। त्यसको लागि चाहिँ अब भेटेरीको डक्टर आइदियोस्, हाम्रो कुकुरहरू चाहिँ अब अलिक कम्ती हो भन्नु चाहन्छु। यसको लागि धन्यवाद।
है। तपाईँहरू अब कहाँदेखि आउनुभयो है हाम्रो समस्या जान्नुलाई है, त्यसको लागि अब हामी गाउँले सबैकोबाट एकदमै तपाईँहरूलाई धन्यवाद छ है। अन्त भन्नु कुरा त अब सबै कुरा नै हाम्रो साथीभाइले सबैले भनिसक्नुभयो होइन। अर्को कुरा र पनि अझै मलाई पनि इम्पोर्टेन्ट के लाग्दैछ भन्दा अब रिपिट है, यही रोडहरूको अब हामीलाई कम्प्लिट चाहिएको छ होइन। अन्त यो टुरिज्म यो कम्प्लिट भइदियो भने 2 रुपियाँ भए पनि हाम्रो सबैले कमाउँथ्यौँ होइन। अन्त त्यहाँदेखि आम्दानी रहन्थ्यो एउटा है। अब हामी सबै एउटा फार्मर हो है, अब साह्रै छ अहिले फार्मर गरेर खानु है। अब सागसब्जी लाउँदा एउटा पानीको सोर्स छैन होइन। अब पानी अब अहिले त के हामीलाई अब यो विन्टरमा त हामीलाई पिउने पानी पनि निकाल्नु साह्रो पर्छ, झगडा हुन्छ यो पानीको विषय लिएर होइन। अब आजभन्दा हामीले 6-7 महिना अगाडि सबैकोबाट मनी कलेक्सन गरेर चाहिँ यो पानी कम्प्लिट गर्ने काम गरेको छौँ होइन। अन्त हालैमा अब भएको कुरा पनि गर्नुपर्छ, गभर्मेन्ट थ्रु पनि हाम्रो 1,20,000 समथिङ यस्तै आएको थियो है। त्यसले पनि हामीले सोर्समा गएर पानीको सोर्सलाई अलिक मेन्टेन गरेको छौँ होइन। अब भन्ने कुरा त अरू त सबै भनिसक्नुभयो, यति नै हो। अब सरकारसँग पुगोस् हाम्रो यो भनाइ होइन, सुनाइ पुगोस् है। अन्त त्यही हो, हामीलाई चाहिँ अब खेतीवालालाई चाहिँ के हो भन्दा पानी चाहिँ एकदम राम्रो प्रशस्त होस् है, त्यही भन्नु नै चाहन्छु होइन।
त्यति नै हो, तपाईँले सरकारसम्म पुऱ्याइदिनुहोस् है। हुन्छ, धन्यवाद।
दर्शकवृन्द, हामीले यो सामलिक मार्चकको जुनकेरी डाँडाको पब्लिकहरूको प्रब्लम हामीले तपाईँहरू समक्ष दर्शाएका छौँ र उहाँहरूको माग के रहेको छ भने यो जुनकेरी डाँडा जहाँ हामी अहिले उपस्थित छौँ यहाँनिर अहिले 4 वर्षसम्म पनि पेन्डिङ रहेको कामले गर्दा उहाँहरूलाई एकदमै समस्या भोगिरहनु परेको हामीले देखाएका थियौँ भने उहाँहरूको माग रहेको छ कि यो काम एकदमै चाँडोभन्दा चाँडो कम्प्लिट होस् भन्ने उहाँहरूको माग रहेको छ भने अर्को माग के रहेको छ भने उहाँहरूले अहिले जुन चाहिँ रोडदेखि हामीले यहाँसम्म आउँदाखेरि अर्को समस्या देख्यौँ कि सबैले यो फुटपाथको एकदमै प्रब्लम भएको, यहाँनिर फुटपाथको एकदमै जरुरत भएको हामीले देखेका छौँ। र अर्को माग उहाँहरूको के रहेको छ भने यहाँनिर पानीको नाली बनाइदिया जाओस् भन्ने पनि उहाँहरूको माग रहेको छ। र दर्शकवृन्द, यो एपिसोडमा हामीले यो गाउँको यस्तो समस्या लिएर उपस्थित भएका थियौँ भने आउने दिनहरूमा हामी विभिन्न जग्गाहरूको यस्तै समस्याहरूलाई तपाईँहरू समक्ष पस्किने कोसिस गर्नेछौँ र हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय तपाईँको समाचार, म दुर्गा शर्माको साथमा। धन्यवाद।
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप 9735122000।
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, inverter, battery, stabiliser और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, Sevoke road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke road, Siliguri. Phone 9564130130। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।